नीति बनिसक्छ, कानुन बनिसक्छ। हामी त्यो ठाउँमा पुगेर गर्ने त्यही हो। म तपाईहरुलाई स्मरण गराउँछु, के कति कारणले गर्नुभयो थाहा भएन। म भन्दा अघिल्लो अध्यक्षलाई मैले भनेको थिएँ, दाइ तपाईँ सुनसरी गाउँपालिकाको कुर्सीमा बस्दै गर्दा मगर खाम भाषालाई सरकारी कामकाज भाषा बनाउँछु भनेर घोषणा गर्नुहोस्, अनि मगर खाम भाषाबाट पठन पाठनको सुरुवात गर्छ भनेर घोषणा गर्नुहोस् भनेको थिएँ। दाइले गर्नु भएन। अहिले म जितेर त्यो कुर्सीमा बस्न जाने बेला म खरक्क सम्झेँ, दाइलाई मैले यो भनेको थिएँ, आज त म यहाँ आएँ, हिजो म यहाँ थिएन र प्रश्न गरे हो, सुझाव दिए हो, आज त म यहाँ आएँ, मैले कसलाई सोध्ने होला? अनि मैले सम्झेँ, सोध्ने मलाई नै हो, मैले हो यो काम गर्ने। त्यसकारण म त्यो कदम उठाएर अगाडि बढिरहेको छु। म यहाँबाट अनुरोध गर्छु, तपाईँहरूले कति बोलाउनु भयो कति बोलाउनु भएन थाहा छैन। रोल्पा जिल्लाका 8वटा स्थानीय तहका मगर प्रमुखहरू यहाँ हुनुपर्थ्यो। 99% मगर खाम भाषा बोल्ने थबाङ गाउँपालिकाले मगर भाषालाई सरकारी कामकाजको भाषा घोषणा गर्नुपर्छ। अब मेरोमा त 71%ले बोल्ने हो मगर भाषा। त्यहाँ मगर खाम भाषाबाट पठन पाठनको सुरुवात गर्नुपर्छ। रोल्पा नगरपालिकामा मगर खाम भाषा बोलिन्छ, यहाँ सुरु गर्नुपर्छ। माडी गाउँपालिकामा बोलिन्छ, सुरु गर्नुपर्छ। परिवर्तन गाउँपालिकामा बोलिन्छ, सुरु गर्नुपर्छ। तर यतापट्टि हामी किन गएनौँ? यतापट्टि नजानुको पछाडि हामी अलिकति एक पाटिया भएका छौँ। म तपाईँ सम्पूर्ण विद्यार्थी साथीहरूलाई भन्छु, बहुआयामिक हुनुहोस्। जातीय मुभमेन्टमा लाग्दै गर्दा राजनीतिक मुभमेन्टमा ख्याल राखेनौँ, हेक्का राखेनौँ भने जातिवादी हुन्छौँ। वर्गीय मुक्ति आन्दोलनमा अथवा राजनीति आन्दोलनमा अगाडि बढ्दै गर्दा जातीय समस्याहरूको अध्ययन गरेनौँ, जातीय मुभमेन्टको पनि अध्ययन गरेनौँ भने त्यहाँ पनि हामी एकलकाटे हुन्छौँ। नेपालको समस्या धनी र गरिब बिचको समस्या मात्र होइन। नेपालमा चारवटा जेन्युन समस्याहरू छन्। धनी र गरिब बिचको समस्या छ, जसलाई हामीले वर्गीय विभेद भन्छौँ। नेपालमा एक जात र अर्को जात बिचको विभेदको समस्या छ, जसलाई हामी जातीय विभेद भनेका छौँ। नेपालमा महिला र पुरुष बिचमा असमानता छ, जसलाई हामीले लिङ्गीय विभेद भनेका छौँ। नेपालमा काठमाडौँको सत्ता र कर्णालीको सत्ताको बिचमा असमानता छ, जसलाई हामीले क्षेत्रीय विभेद भन्ने गरेका छौँ। त्यसकारण वर्गीय, जातीय, लिङ्गीय र क्षेत्रीय उत्पीडनको अन्त्य नगर्दासम्म नेपालमा कुनै समाजवाद आउँदैन, नेपालमा कुनै समानताको ग्यारेन्टी हुँदैन। त्यसैले नेपालमा राजनीति गर्ने राजनीति लिडरहरूले जहिले पनि यो चारवटा समस्यामा नजर राख्नुपर्छ। कसरी महिला र पुरुषबीच असमानता भयो अध्ययन गर्नै पर्छ, केले गर्यो, कुन कानुनले गर्यो अध्ययन गर्नै पर्छ। एक जात र अर्को जातको बिचमा विभेद किन भयो, के कारणले भयो अध्ययन गर्नै पर्छ। काठमाडौँको सत्ता र कर्णालीको सत्तामा के कारणले फरक छ, कर्णालीको विकास पछाडि पर्ने र काठमाडौँको विकास अगाडि जानेमा केले काम गरेको छ बराबर नगएर, यसको अध्ययन गर्नै पर्छ हामीले। अनि धनी झन्झन धनी हुँदै गइराखेको छ, गरिब झन्झन गरिब हुँदै आइराखेको छ, किन यस्तो भयो, यसको अन्त्य गरेर समानता कायम कसरी हुन्छ त्यसको अध्ययन गर्नै पर्छ। त्यो तपाईँ विद्यार्थीहरूको जिम्मा हो। जब विद्यार्थी साथीहरूले, शिक्षित वर्गले यो कुराको हेक्का राखेनौँ भने यो देश बनाउन हामी सक्दैनौँ। त्यसैले म यहाँहरूसँग अनुरोध गर्दछु कि तपाईँहरू अब अध्ययन गर्नुहोस्। जेलबाङका साथीहरू यहाँ हुनुहुन्छ, मैले देखिरहेको छु। अचम्म नमान्नुहोला, मैले औपचारिक शिक्षा 7 कक्षा मात्र पढे हो। 7 कक्षामा जम्मा 3 महिना मात्र म स्कुल गएको हो। आज यो समाजमा मेरो समुदायको निम्ति जुन ठाउँमा म उभ्या छु, मैले ओढारहरूमा पढेर यो ज्ञान हासिल गरेको हो। मैले जङ्गलका रुखका टोटकाभित्र बसेर पढेर यो ज्ञान हासिल गरेको हो। त्यसकारण म तपाईँहरूलाई अनुरोध गर्दछु, तपाईँहरू त शिक्षित हुनुहुन्छ, तपाईँहरूले समाजको सबै हेक्का राख्नुहोस्। र अलिकति भाषाको कुरा, भाषा शिक्षाको कुरा गर्दा अहिले हामी नेपाल मगर सङ्घले एउटा पहल गरिरहेका छौँ। तपाईँहरूले यो ख्याल गर्नुहोस्, हामीले अहिले नेपाल मगर सङ्घले केन्द्रीय स्तरमा मगर भाषा प्रज्ञा प्रतिष्ठान गठन गरेका छौँ। मगर भाषा प्रज्ञा प्रतिष्ठान मार्फत हामीले अहिले टियुमा एउटा शाखा विस्तार गर्दैछौँ र टियुमा शाखा दर्ता गर्यौँ भने त्यसले हामी देशव्यापी रूपमा मगर भाषाबाट कक्षा सञ्चालन गर्दैछौँ। मगर खाम भाषा, मगर डुट भाषा र मगर काइके भाषाबाट देशव्यापी रूपमा टियुबाट अब त्रिभुवन युनिभर्सिटीबाट हामीले अब शिक्षाको सुरुवात गर्दैछौँ। तलबाट पढाउने एउटा कुरा हो, मैले सुनसरी गाउँपालिकाबाट सुरुवात गर्ने भनेको तलबाट हो, तर भाषाको विकास तलबाट गरेर हुँदैन, माथिबाट गर्नुपर्छ। त्यसकारण हामी त्रिभुवन युनिभर्सिटीबाट लागू गर्दैछौँ, किनकि त्रिभुवन युनिभर्सिटीबाट मगर खाम भाषाका टिचरहरू उत्पादन गर्ने हो। जब हामी शिक्षक उत्पादन गर्दैनौँ, कसरी पढाउने तल? भाषा त बिर्सिसक्यो नि। त्यसकारण हामी माथिबाट पनि सुरु गर्दैछौँ। त्यो भएर यहाँहरू अब ढुक्क हुनुहोस् र त्यसमा सहयोग गर्नुहोस्। अर्को कुरा, हामीले नेपाल मगर सङ्घले आज तेस्रो स्टेपमा काम गर्दैछौँ। सुरुमा नेपाल मगर सङ्घलाई स्थापना गर्दै गर्दा हाम्रा अग्रजहरूले 2039 सालमा मगर सङ्गठन गर्दै गर्दा मगरहरूको इतिहास, भाषा, धर्म, संस्कार, संस्कृति, रीति रिवाज, वेशभूषाको संरक्षण गर्ने भनेर गठन गरेका हुन्। झन्डै झन्डै एक दशक त्यो अभियानमा लाग्नुभयो। तत्कालीन महासचिव सुरेश आले मगर अहिले पनि हुनुहुन्छ प्राध्यापक, उहाँहरूले त्यो अभियान चाल्नुभयो, एक हदसम्म त्यो सफल भयो। त्यसपछि अर्को दशक आयो हाम्रो अगाडि, नेपाल मगर सङ्घले राजनीतिक मुभमेन्ट गर्नुपर्ने स्थिति बन्यो, राजनीतिक अभियान चलाउनु पर्ने स्थिति आयो र एक दशक हामीले मगरात आन्दोलन चलायौँ, पहिचानको आन्दोलन चलायौँ, मगरात स्वायत्त शासन चाहिन्छ भन्यौँ, मगरात स्वायत्त क्षेत्र चाहिन्छ भन्यौँ, पहिचान जडित सङ्घीयता चाहिन्छ भन्यौँ, त्यो आन्दोलनलाई अगाडि बढायौँ। त्यो नेपालका शासकहरूले गर्दा, नेपालमा वर्चस्व राख्ने राजनीतिक दलका नेताहरूको बेइमानीले गर्दा आज त्यो हाम्रो आन्दोलन यथास्थितिमा छ। तथापि त्यो आन्दोलन जारी छ। सँगसँगै अब हामी तेस्रो चरणमा पनि प्रवेश गर्दैछौँ, त्यो हो मगरहरूको आर्थिक समृद्धि र शैक्षिक गुणस्तर बढाउने। यसकारण हामी आम मगर युवा युवतीहरूलाई शिक्षित बनाउन चाहन्छौँ। अब हामीले एउटा तथ्याङ्क हेऱ्यौँ, यो बिचमा एउटा तथ्याङ्क हेऱ्यौँ, देशभरि माध्यमिक तहसम्म जाँदाखेरि नेपालमा मगर विद्यार्थीहरूको उच्च सहभागिता छ। मगर विद्यार्थीहरूको धेरैभन्दा धेरै सङ्ख्या त्यहाँ देखिन्छ। जब उच्च शिक्षातिर जाँदै गर्छ, जब माथि सिँढी चढ्दै गर्छ, कम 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 हुँदै लास्टमा जिरो हुन्छ। हामी पढ्दैनौँ, किन यस्तो भयो यसको समीक्षा गरेका छौँ। तपाईँ विद्यार्थी भाइ बहिनीहरूलाई म भन्छु, अहिले यहाँ जति सहभागी हुनुहुन्छ नि, बुवा आमाले अहिले सायद गाली गर्नुहुन्न होला क्या, तपाईँहरूलाई छाडा छोडिदिनु भएको छ। किनभने मेरो छोरी ठुलो भइसक्यो, मेरो छोरा ठुलो भइसक्यो, अब आफै सोध्छ भनेर छाडा छोडिदिएको छ। त्यति मात्र होइन, मगरको त मामाको छोरी र फुपूको छोराको बिचमा बिहा चल्ने, साली भेना छ भने जाऊ घाँस काट्न भनेर सँगै पठाइदिनुहुन्छ होला। तर तपाईँहरू पढ्दै हुनुहुन्छ, कोही माध्यमिक तहमा होइन, कोही इन्टरमा पढ्दै हुनुहुन्छ होला होइन, अनि बिग्रिने टाइम आयो क्या। हाम्रो सानो हुँदाखेरि एकदम टाइट गर्ने चलन छ मगर समाजमा, छोराछोरीलाई के सानो हुँदाखेरि घोकेर टुप्पीमा चाहिने धागो बाँधेर पढाउने चलन छ, पिट्ने चलन छ। अनि जब ठुलो हुँदै जान्छ नि, छाडा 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 छोड्दै जाँदा स्वतन्त्र हुन्छ। त्यसकारण त्यो स्वतन्त्रताले गर्दाखेरि मगर युवा युवतीहरू उच्च शिक्षामा पुग्नलाई होइन अनुशासन सिकाउने 15-16 वर्ष भएपछि हो। टाइट गर्ने छोराछोरीहरूलाई, विद्यार्थीलाई अनुशासनको दायरामा ल्याउने 15-16 वर्ष पुगेपछि हो, त्योभन्दा तल होइन। त्यसैले म यो सम्मेलनको अधिवेशनको क्रममा यो पनि तपाईँहरूलाई सुझाउन चाहन्छु।
र अब अर्को के पढ्ने? यहाँ हाम्रा विद्वान मित्र अधिवक्ता यहाँ हुनुहुन्छ, उहाँले आफ्नो मन्तव्य पनि राखिसक्नुभयो। अहिले मैले छोटो बसेको थिएँ उहाँसँग, केही भलाकुसारी गरेका थिएँ। नेपालमा तीनवटा सत्ता छ, यहाँहरूले बुझिराख्नु भएको छ, तीनवटा सत्ता छ, व्यवस्थापिका छ, कार्यपालिका छ, न्यायपालिका छ। नेपालमा जति पनि परिवर्तन भयो, 2007 सालको क्रान्ति भन्नुहोस्, 2036 सालको जनमत सङ्ग्रह भन्नुहोस्, 2046 सालको जनआन्दोलन भन्नुहोस्, 10 वर्षको जनयुद्ध, 62-63को जनआन्दोलन, मधेस आन्दोलन, आदिवासी जनजाति आन्दोलन, थारू आन्दोलन लगायत तमाम आन्दोलनहरू भए नेपालमा। यसले धेरै चेन्ज गर्यो। कहिले सामन्तवाद फाल्यौँ भन्छन्, कहिले राजा फाल्यौँ भन्छन्, कहिले पञ्चायत फाल्यौँ भन्छन्, कहिले राणा फाल्यौँ भन्छन्। नेपालमा ठुला ठुला परिवर्तन ल्यायौँ भन्छन् नि, हामी पनि भन्छौँ ल्यायौँ भन्छौँ नि। तर यो तीनवटा सत्तामध्ये यी सबै परिवर्तनहरूले एउटा मात्र सत्ता परिवर्तन गर्यो, व्यवस्थापिका परिवर्तन गर्यो। व्यवस्थापिका मात्र परिवर्तन गर्यो। यो सबै आन्दोलनले दुईटा कुरा परिवर्तन गर्न सकेन, कार्यपालिका र न्यायपालिका। त्यही ठाउँ ठाई सत्ता हो। त्यो सत्ता परिवर्तन नगर्दासम्म नेपाली जनताले समानता कहिले पाउँदैन, जातीय विभेदहरूको अन्त्य कहिले हुँदैन, लिङ्गीय विभेदहरूको अन्त्य कहिले हुँदैन, धनी र गरिब बिचको उत्पीडनको अन्त्य कहिले हुँदैन त्यो नफाल्दासम्म, चेन्ज त्यो नगर्दासम्म। किनकि कार्यपालिका भन्छौँ नि, सचिवको नेतृत्वमा ब्युरोक्रेसी, प्रशासन, लोकसेवा लदेर आएको हुन्छ, फाल्न मिल्दैन, ठाई भएर बसेको हुन्छ। एउटा मन्त्री होइन, एकजना मन्त्रालयको सचिवले आफ्नो जीवनकालमा 50औंवटा मन्त्री चलाएको हुन्छ, त्यो ठाई सत्ता हो है। न्यायालयमा एउटा वकिलले आफ्नो जीवनमा दर्जनौं मन्त्रीहरूको चाहिँ भेटघाट सकिसकेका हुन्छ, उठाइ भएर बसेका हुन्छ, फाल्न मिल्दैन हो। त्यो न्यायपालिका र कार्यपालिकामा मगरहरूको उपस्थिति छैन, आदिवासी जनजातिको उपस्थिति छैन। अधिवक्ताजीसँग मेरो कुरा भएको, हाम्रो कुरा भएको त्यही हो। अब हाम्रा मगर विद्यार्थी भाइ बहिनीहरूलाई, शिक्षित मगरहरूलाई न्यायाधीश बनाउनु पर्छ, कानुन पढाउनु पर्छ, त्यो बाटोतिर जानुपर्छ। म तपाईँ विद्यार्थी भाइ बहिनीहरूलाई भन्छु, त्यहाँ त्यतापट्टि जानुहोस् अनि प्रशासनतिर जानुहोस्, सचिव भएर छिर्ने कोसिस गर्नुहोस्, सिडिओ हुने कोसिस गर्नुहोस्, सचिव उपसचिव हुँदै नेपाल सरकारको उच्च पदस्थमा पुग्ने कोसिस गर्नुहोस्, जहाँ तपाईँको सिग्नेचर चल्छ। तपाईँको सिग्नेचर चल्ने ठाउँमा तपाईँ पुगिसकेपछि बल्ल तपाईँले आफ्नो समुदायलाई न्याय गर्न सक्नुहुन्छ। त्यो ठाउँमा नपुगिकन सकिँदैन। त्यसकारण विद्यार्थीहरू त्यतातिर जानुहोस् भन्ने कुरा गर्छु मैले। मलाई लाग्छ यहाँ यति जति आउनु भएको छ, यो मध्ये सायद एक दर्जन नभए पनि आधा दर्जन विद्यार्थी साथीहरूले आइएल्स पढ्ने सोचिराख्नु भयो होला, आइएल्स पढ्ने सोचिराख्नु भयो होला क्या। म त अस्ट्रेलिया जाने हो है, म त क्यानाडा जाने हो है, म त चाहिँ उसमा जाने हो, फ्रान्स जाने हो, सोचिराख्नु भयो होला। तपाईँ जति ट्यालेन्ट भयो त्यहाँ जानुहोस् नि, तपाईँ त्यहाँबाट फर्किने बेला नेपाल अर्को ठाउँमा पुग्या हुन्छ, अर्को ठाउँमा पुग्या हुन्छ। केही भाइहरू हुनुहुन्छ होला, म त ब्रिटिसमा भर्ती हुने हो, हृष्टपुष्ट छु भनेर। तपाईँ धेरै ट्यालेन्ट हुनुहुन्छ, ब्रिटिसमा भर्ती बन्नुहुन्छ, 20 वर्ष तपाईँलाई जागिर पेन्सन पकाउन लाग्छ। 20 वर्ष पेन्सन पकाएर आउने बेला तपाईँले एसईमा राम्रो अङ्क ल्याएर पास गर्दै गर्दा तपाईँसँगै एसईमा फेल भएको एउटा खस आरे हाकिमभन्दा बढी सूचना पिउनलाई हुन्छ। किनकि त्यो अफिसमा, मेरै अफिसमा, पोबाङमा मेरै अफिसमा 11वटा शाखा छ। 11वटा शाखामा सबै शाखा प्रमुखहरू हुनुहुन्छ र प्रत्येक शाखामा तिन चारजना, तिन चारजना कर्मचारीहरू हुनुहुन्छ। पिउनले त चिया लैदिनु पर्यो, फाइल लग्नु पर्यो, सबैको टेबलमा पुग्नु पर्यो, सबैलाई चिन्या हुन्छ। तर तिनी शाखा प्रमुखहरू एकले अर्कालाई त्यति राम्ररी चिन्दैन।
पियोनले सबैलाई चिने हुन्छ क्या, अनि सबै सूचना उहीसँग हुन्छ। हेर्नु होला कुनै कालान्तरमा आएर त्यो पियोनलाई वडा अध्यक्ष जितेर आएर आउँछ।